छैन हौ, छैन बाबा। खोइ बाटो त उता पारी जाने छैन त, कहाँबाट जान्छु? हावामा जोत्न बाटै छैन यार त्यस्तो।
अब एउटा तरिका छ गुरु, भन्ने जन्नतिर
के म भन्दैछु जोत्न हाउडे हावा हावामा ल्याएर यार अघि झन् भनेको केराबारी के लेटाङ निक्लिसक्थ्यौँ अघि नै।
फर्किन्छ लेटाङ यार।
लेटाङ फर्केर गएको भए
फर्किने होइन, लेटाङ यत्रो आएर
अँ यत्रो आएर घुमेको घुमे गर्नु नि, भरे बाटो छैन, लास्टमा ऊ लेटाङको बाटो निक्लिनै पर्छ, काने पोखरी निक्लिनै पर्छ। हावा जोत्न यार छैन हौ बाटो यता भन्छु।
कस्तो ठुल्ठुलो माछा रहेछ।
यतिखेर मैले लेटाङ निक्लेर तल आएर हाइवे पिल्लिल्लिल्ली कुदिसकिन्थ्यो। जसरी यो खोला कट्नुपर्ने हुन्छ मैले भनेर अघि नै जानुपर्छ भनेर उतै अघि अघि मैले भने तिम्रो ट्रिप पनि फेल खाएँ, बाटो छैन।
बाटो नभएको यहाँ कसरी मान्छे
उयो त माथिबाट यता बजार गर्ने जाने
लागि
मैले भनेको त नि म बाटो छैन भनेर भन्दैछु, पिचै छ पिल्लिल्लिल्ली हो नि भनेर। पिच त पिच रहेछ। यो मान्छे नै आएको छैन। कहाँ फेरि तलतिर लाने भरे उता हाइवे छैन हौ यार।
हाइवे हो गुरु, हाइवे हाइवे भेटिन्छ। बेसिक नलेज लजिक लगाउनु छ। हामी मुनि मुनि खेच्दै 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 गयो भने जे पनि हाइवे पक्रिन्छ पक्रिन्छ भन्छ।
अँ त बस्ती बस्ती डुलेर हावामा बकुलाहरू थोरै छैन त्यहाँ। ए बिस्तारै भयो। यो पनि गएर खोलामा टुङ्गिने त होला।
खोलामै टुङ्गिन्छ तर बाटो चाहिँ छ भने पनि।
खोलामा टुङ्ग्यो। अब यहाँ पनि उयो, यहाँ पनि डोर्याउँदै।
कस्तो खोला हौ यो मासुलाई यो त
ए हिरो।
तल हेर्नु त बाटो कस्तो छ।
ए यो खोला त डेन्जर छ। छैन।
छैन बाटो।
हेट। कहाँबाट यो भयो केटो, जाउँ माथितिर फर्क्यौँ। हेट, यस्तो रिक्स नलिउँ होला।
यहाँदेखि उता कहाँ पुग्नुहुन्छ? यहाँदेखि उता कहाँ पुग्नुहुन्छ? कहाँबाट कटाउनु हुन्छ तपाईँले?
त्यत्रो हिँड्दैछ भाइ त डुबिरहेको छ त्यत्रो तल। त्यहाँ बिच छेउमा गहिरो रहेछ क्या ड्याममै ऊ।
रिक्स नलिई त के हुन्छ भनेको मैले।
Football ground.
यो पनि सेवाबारी हुन्छ रहेछ भन्थेँ नि म।
यो बाटो रहेछ क्या। अनि
अस्ति पनि आइपुगेको हुन्थेँ कि छ नि।
यो बाटो बनाउँदै रहेछ क्या, बनाइसकेको छैन। क्या दामी पिचको बाटो हिँड्यो आज हाम्रो
20 रुपियाँको पाउरोटीको लागि त्यस्तो ठगिदिएको हो नि यार, त्यस्तो बोक्न हान्नु नि।
मन्जुरी चोक। पिचको बाटो आज साह्रै मजाले हिँड्यो। कस्तो दामी पिच हो हाम्रो सल्ल ल या मदन भण्डारी राजमार्ग सल्ल ल पिच छ है। ल मदन भण्डारी राजमार्गमा सल्ल ल पिच छ। हामीलाई लेटाङबाट त्यसै भनेर पठाएको थियो, ए पिच छ फिल्ली भनेर। पिच दामी रहेछ, खोलामा मान्छे बोकेर तार्नु पर्यो। कस्तो दामी पिच हो आमामामा, कस्तो दामी पिच।
ऊ मासला बल्ल बल्ल है,
अब यसमा त म आएर फर्केको त अस्ति,
बल्ल जोडियो है। साला चोर
ऊ त्यो परको पिचसम्म त म आएर फर्केको हो नि त।
बल्ल।
श्री मच्छिन्द्र माध्यमिक विद्यालय।
ल केराबारी हामी आइपुग्यो। 5:15 भएको छ हामी यहाँ आइपुग्दा केराबारी। लाखेको चक्क अस्ति नाच्नु सिक्दै थियो।
किन
ओ लाखेहरूको देखाइदिएन होला। म यहाँ अस्ति यहाँसम्म आएर फर्केको, फेरि यहाँ के पाइप बिछाउँदैछ क्या। हर्न बजाएर सुन्दैन केटाकेटीहरूले। ट्याक गरेर बजाउनुपर्छ क्या, अनि सुन्छ। बल्ल विष्णु चोक आयो यार।
फेरि के
अब पुलमा बस्यो एकछिन है, गलियो यार। हो यस्तै बाटो थिएन त, मलाई यस्तै सम्झना लागेको अघि लेटाङको, यस्तै घुमेको टर्निङ भएर। अघि लेटाङमा यस्तै त हो नि, खाजा खाएर चल्दाखेरि पिचै पिच छ, दामी पिच छ, दामी पिचको बाटो हिँड्ने। कदम खोला।
बस्ने हो? घर नपुग्नु, घर नपुग्नु अनि
ए एकछिन बसौँ न, गलियो त लात्ती फर्किसक्यो यार, चाक दुख्दा दुखेर बस्दा बस्दा।
गाह्रो।
ए रोक्नु न। ए कदम खोला आइपुग्यो। ए गलियो पनि एकछिन रेस्टमा अब। ल है कदम खोला यस्तो छ है ल। आइ आइ आइ